सत्तापक्षले प्रक्रियामै गएर संविधान निर्माणको काम सुरु गर्ने भने पनि विपक्षीको आन्दोलनका कारण ठोस रूपमा प्रक्रिया सुरु भएको छैन। विरोधका कार्यक्रम अन्तर्गत 3 दिन आम हडताल घोषणा गरेको प्रतिपक्ष मोर्चाले एक दिन बन्द गरेपछि फिर्ता लियो। वार्ता र सहमतिका लागि आन्दोलन रोकेको बताउँदै विपक्षी मोर्चाले सत्तापक्षीय दलहरूसँग छलफल सुरु गरेका छन्। 30 गतेभित्रै सहमति कायम गर्न उनीहरूले सत्तापक्षीय दलहरूसँग आग्रह गरेका छन्। सत्तापक्ष पनि सहमतिबाटै संविधान जारी गर्ने पक्षमा रहेको बताउँछन्।
आपसमा केही बाँकी रहेका विषयहरू विश्वास स्थापना गर्ने र विश्वासलाई बलियो बनाउँदै संविधान निर्माणमा जुट्नुपर्छ, नमिल्या विषयहरूमा पनि समाधान खोज्नुपर्छ र सहमतिका साथ वार्ता र संवादबाटै संविधान निर्माणमा जुट्नुपर्छ र संविधान सभाबाटै संविधान ल्याउनुपर्छ भन्नेमा सहमत भएका छौँ।
अर्कोतर्फ सत्ता पक्षको मुख्य घटक एमाले भने सहमतिका नाममा धेरै समय खेर फाल्न नसकिने बताउँदै आएको छ। उसले 30 गतेभित्र सहमति नभए प्रक्रियामै गएर संविधान जारी गर्नुपर्ने अडान राख्दै आएको छ।
30 गतेपछि पनि सहमति हुन सकेन, प्रदेशको नाम, सङ्ख्या, सीमाङ्कनको बारेमा सहमति हुन सकेन भने उहाँहरूले र हामीले सबैले स्वीकार गरेको नियमावली बमोजिम सकिन्छ भने सहमति, सहमति हुन्न भने बहुमतको प्रक्रियाबाट यी अनिर्णित कुराहरूलाई टुङ्ग्याउनुपर्छ।
सत्ता पक्षले सङ्घीयतालाई थाती राखेर अरू विवादित विषयलाई प्रक्रियामै गएर भए पनि टुङ्ग्याउने सोच बनाएको छ। तर यसअघि संविधान सभामा सुरु भएको प्रक्रियाकै विरोधमा आन्दोलन थालेको एकीकृत माओवादीले भने 30 गतेभित्रै सहमति कायम हुन नसके आन्दोलन फेरि सुरु गर्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।